नमस्कार, शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्जको साप्ताहिक प्रस्तुति कार्यक्रम शुक्ला गण्डकी सरोकारमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। म राजन उपाध्याय। यो कार्यक्रम तपाईँ शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्ज सँगसँगै हाम्रो पात्रो र नेपाली पात्रो एप्स मार्फत पनि अहिले विश्वभर एकैसाथ सुनिरहनु भएको छ। साथै हामीलाई तपाईँ आधिकारिक फेसबुक पेज शुक्ला गण्डकी 97.6 र शुक्ला गण्डकी टिभी लेखेको युट्युब च्यानलमा तपाईँले चाहेको समयमा यो कार्यक्रम सुन्न सक्नुहुनेछ सर्च गरेर। कार्यक्रममा हामी राजनीतिक, आर्थिक, सामाजिक, खेलकुद विविध विषयमा हामी छलफल कुराकानी गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा पनि हामी एकजना अतिथिको साथमा यहाँहरूको बिचमा छौँ। आज हामी योगसँग सम्बन्धित रहेर कुराकानी गर्दैछौँ। पछिल्लो समयमा योग अभ्यास गर्ने नेपालीहरूको सङ्ख्या बढ्दै गएको छ। हाम्रा जीवनशैली, खानपान विभिन्न कारणले गर्दाखेरि विभिन्न रोगले पनि च्याप्न थालेको छ। सँगसँगै यसलाई न्यूनीकरण गर्न र रोग लाग्नै नदिनको निम्ति पनि योग अभ्यासले महत्त्वपूर्ण टेवा पुगेको, लागिसकेकालाई पनि सुधारमा धेरै प्रगति भएको हामीले विभिन्न ठाउँमा देख्नेका छौँ, सुनेका छौँ। आज हामी पतञ्जली योग समिति गण्डकी प्रदेशका महामन्त्री गणेश आचार्यसँग कुराकानी गर्छौँ। विशेष गरेर प्रदेशमा जिल्ला तहमा योगको अभ्यास कसरी चलिरहेको छ, जिल्ला जिल्लामा यो पतञ्जली योग समिति कतिको क्रियाशील छ भन्ने सन्दर्भमा हामी छलफल कुराकानी गर्छौँ। सँगै उहाँ आफै पनि एउटा क्यान्सर, हेड एन्ड नेकको क्यान्सरबाट उहाँ प्रताडित हुनुहुन्छ र यो योग अभ्यास गरिसकेपछि उहाँलाई यसलाई क्यान्सरसँग लड्न पनि उहाँलाई एउटा हौसला मिलिरहेको छ। आज हामी यसै विषयमा पनि चर्चा गर्छौँ। स्वागत छ यहाँलाई कार्यक्रम। नमस्कार।
हुन्छ, धन्यवाद। राजनजी।
गण्डकी प्रदेश स्तरमा अब यो सङ्घीयता कार्यान्वयन सँगसँगै प्रदेश स्तरमा पनि होइन पतञ्जली योग समिति गठन भयो, महामन्त्री हुनुहुन्छ।
हजुर हजुर।
के छ अब सबै जिल्लामा पुग्नु भएको छ कि कस्तो छ? यहीँबाट कार्यक्रमलाई अगाडि बढाउँ।
हुन्छ, धन्यवाद छ यहाँलाई। सबै जिल्लामा अहिले पछिल्लो अवस्था त लगभग 2 वर्ष 2.5 वर्ष जति भयो र त्योभन्दा अगाडि कोरोना पनि सुरु भयो र जसले गर्दा पछिल्लो अवस्थामा चाहिँ अलिकति भौतिक रूपमा चाहिँ अलिकति गाह्रो भयो।
हजुर
तर हामीले जुन यो जुमको माध्यमबाट यसरी चाहिँ अगाडि बढाइराखेका छौँ।
हजुर
अहिले पनि पतञ्जली योग समिति नेपालद्वारा सिवाइएस नेपालबाट 29औँ योग शिक्षक ट्रेनिङ चाहिँ चलिराखेको छ।
हजुर।
भौतिक रूपमा प्रत्यक्ष रूपमा जान नसके पनि त्यो चाहिँ चलिराखेको छ। तैपनि अहिले पछिल्लो अवस्थामा यो कोरोना कहर पश्चात भौतिक रूपमा अहिले यसै गरी योगकै दौडानमा चाहिँ आज पनि म लगभग 4 दिन हो नवलपुरबाट निस्केको। अब खैरानी, अस्तिको शुक्ला गण्डकी, त्यसपछि पोखरा, फेरि पुनः आज शुक्ला गण्डकीमा यहाँ आएको छु।
अब जिल्ला स्तरमा त सबै ठाउँमा पतञ्जली योग समिति होला होइन?
एकदम 77वटै गण्डकी प्रदेशमा 11वटै छ, नेपालभरि 77वटा जिल्लामा चाहिँ छ।
11वटै जिल्लामा छ प्रदेशको। हजुर, सबै जिल्लामा पुगेको छ। के छ पालिका स्तरमा कतिको होइन? हामी कहाँ त यहाँ शुक्ला गण्डकीमा त झन्डै 12-13वटा केन्द्रै छन् होइन? नियमित रूपमा योग अभ्यास गरिरहनुहुन्छ।
एकदम एकदम हजुर।
सबैलाई योगको बारेमा केही न केही होइन यसले चाहिँ अभियान चलाएको हामी पाउँछौँ। अरू पालिकाहरूमा के छ? पालिका स्तरमा कतिको पुग्नु भएको छ?
धेरै धेरै धन्यवाद छ कि अब सबै ठाउँमा चाहिँ यो अलिकति जान सकिरहेको छैन।
हजुर
जस्तै हिमालका पहाडहरू पनि के अरे जिल्लाहरू पनि छ, जस्तै मनाङ अनि मुस्ताङ, म्याग्दी, यता चाहिँ अझै कम छ त्यहाँ। अब जस गरी जाडो पनि हुने, धेरै समय जाडो पनि हुने, जाडो समय त्यहाँ मान्छे पनि त्यति नरहने, जसको कारणले अलिक थोरै छ त्यता। तल आइसकेपछि बागलुङ पर्वत, त्यसपछि बेस गरी आएर जुन कास्की अनि स्याङ्जा अनि यो तनहुँ जिल्ला पनि अहिले व्यापक छ। गोर्खामा अझै पनि अलिकति कम छ, लमजुङमा अलिक बढेको छ र नवलपुरमा पनि अलिकति अगाडि बढेको अवस्था छ।
हजुर हजुर। पछिल्लो केही वर्षमा हेर्ने हो भने यसले के फड्को मारेको हो के छ?
एकदम एकदम त्यो चाहिँ हो भन्न सकिन्छ, किनभने हामी जिल्ला स्तरबाट पालिका स्तर, नगरपालिका स्तर योसम्म पनि अगाडि बढेको कारणले गर्दा पनि समिति चाहिँ त्यहाँसम्म पनि फर्मेसन भएको कारणले गर्दाखेरि अहिले चाहिँ अलिक फड्को मारेको हो भन्न सकिन्छ।
हजुर हजुर। अब योग त भनियो होइन, अब यहाँले भन्नुभयो कोभिड पछि चाहिँ होइन भौतिक रूपमा उपस्थित नभए पनि अनलाइनको माध्यमबाट निरन्तर रूपमा जोडिरहनु भएको छ, योग शिक्षकहरू तयार गर्ने काम पनि भइरहेको छ।
एकदम।
कसरी बुझ्ने योग भने के हो? मानिसले के भन्छन् भने अब होइन योग भने एक किसिमको अभ्यास, एक्सर्साइज हो भन्ने, एउटा शारीरिक रूपमा गर्ने भन्ने एउटा सामान्यतया बुझाइ छ।
कसरी बुझ्ने योग भन्ने के हो?
योगलाई मात्रै त्यो शारीरिक व्यायामको रूपमा मात्रै लिनु भएन अथवा शरीरलाई यताउता मर्काउने ओर्ने त्यसलाई मात्रै लिनु भएन।
हाम्रो सामान्य बुझाइ त्यही छ होइन?
एकदम सामान्य देखाइलाई पनि त्यस्तै त्यस्तै छ।
हजुर हजुर
यहाँ विभिन्न धेरै संस्थाहरूले अहिले पछिल्लो अवस्था धेरै संस्थाहरूले पनि योगको लागि अगाडि बढाइराख्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। जसरी हुन्छ हाम्रा जनताहरू अथवा मानव शरीरहरूलाई स्वस्थ राख्ने सबैको उद्देश्य एउटै हो। तैपनि हामी पतञ्जली योग समिति अन्तर्गत पतञ्जली योगपीठ अन्तर्गत रहेर परम पूज्य स्वामी रामदेवजी महाराज र आचार्य श्री बालकृष्णजी महाराजको सान्निध्यमा रहेर उहाँको छत्रछाया, उहाँको मार्गनिर्देशनमा रहेर जुन अगाडि योगलाई बढाइरहेका छौँ। यहाँ त पतञ्जली ऋषिद्वारा प्रतिपादित जुन योगका दर्शनका कुराहरूलाई अगाडि बढाइएको छ, त्यसमा पनि यम नियमदेखि लिएर ध्यान धारणासम्मका कुराहरू पनि अगाडि जान्छन्। र यो यसलाई शरीरको लागि मात्रै होइन, मन र विचार अनि मन र शरीरलाई पनि स्वस्थ राख्नको लागि, जस्तै विश्व स्वास्थ्य सङ्गठनले पनि स्वस्थ व्यक्ति कुन बेला हुन्छ भन्ने कुरा गर्दाखेरि स्वस्थ व्यक्ति त्यो बेला हुन्छ शारीरिक, मानसिक, संवेगात्मक र सामाजिक रूपमा अगाडि अथवा स्वस्थ रहेको व्यक्तिलाई नै स्वास्थ्य व्यक्ति भने त्यहाँसम्म पुग्नको लागि कुनै औषधिहरूले मात्रै हुँदैन।
हजुर।
यसको लागि मन र शरीरलाई अथवा आनन्द ल्याउनको लागि यही योग ध्यानलाई नै अगाडि बढाउनु पर्ने हुन्छ। जसको कारण अब योगलाई अब केही शरीरलाई तन्दुरुस्ती अथवा शरीरलाई एकदम सुडौल बनाउनको लागि योग आसन व्यायाम पनि छन्। योगभित्रका जुन आसन र व्यायाम त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। तर मनलाई स्वस्थ राख्नको लागि र पेटलाई, शरीरको पनि भित्री अङ्गहरूलाई स्वस्थ राख्नको लागि चाहिँ प्राणायाम सबैभन्दा महत्त्वपूर्ण छ।
ए हजुर,
अब प्राणायाम भन्ने बित्तिकै प्राणको व्यायाम हो। प्राणलाई तान्ने, छोड्ने, रोक्ने यो प्रक्रियालाई नै प्राणायाम भनिन्छ। भने यो योग भनेकै आत्मालाई परमात्मासँग जोड्न सकिने पनि योग हो, यसरी पनि भनिन्छ। मान्छे मान्छे आत्मा आत्मालाई जोड्नु पनि योग हो, मान्छे मान्छे जोडिनु पनि योग हो। राम्रो राम्रो मान्छेहरू जुन सात्विक मान्छेहरूलाई पनि जोडिनु योग हो। तामसिक अथवा यी मान्छेहरू जति छन् तिनीहरूलाई पनि सात्विकमा ल्याउन सकिने पनि योग हो। सबै किसिमबाट एउटा समाजलाई स्वस्थ समाज र स्वस्थ परिवार र स्वस्थ राष्ट्र बनाउनको लागि एउटा महत्त्वपूर्ण भूमिका चाहिँ पतञ्जली योग समिति नेपालले खेलेको छ। र त्यसको लागि अघि नै हामीले कुरा जोडिसकेका छौँ, जुन अनलाइनबाट पनि हामीले योग चाहिँ गराइरहेका छौँ। जस्तै योग चौतारी अहिले 1720 दिन लगातार हामी कटिसकेका छौँ। लगातार 1720 दिन अनवरत रूपमा बिहानदेखि बेलुकासम्म बिहान योग हुन्छ भने दिउँसो विभिन्न क्रियाकलाप हुन्छ।
ए हजुर।
साँझमा जस्तै कहिले रमाइलो शुक्रबार, कहिले साहित्यिक कार्यक्रम, कहिले भजन कार्यक्रम, कहिले नृत्यशाला, यो किसिमबाट धेरै कार्यक्रमहरू चाहिँ हामी जुन कोरोनाको कहरको बेला चाहिँ भौतिक रूपमा उपस्थित हुन नसकेर एकदम मान्छे प्रताडित थिए। अनि त्यति बेला जुन तनाव थियो त्यति बेला चाहिँ यो मान्छेलाई त्यो एकदम साध्य, एकदम राम्रो एउटा साधनको रूपमा पनि प्रस्तुत भएको छ अनलाइन योग पनि।
जस अब मानिसलाई योग अभ्यासतिर लैजानको निम्ति बढाउँदै लैजाने योग भनेको होइन, जोड्ने काम गर्ने भयो, यसरी समग्रमा यसरी बुझौँ होइन।
हजुर, जोड्ने काम हो। हजुर,
हामी दुई भेट भयो, यसले बढाउने काम होइन योग, आत्मा।
बढाउने काम हो एकदम। रेडियोको माध्यमबाट पनि हामीले जसरी हजुरमा भेट भयो, अब यो प्रसारण हामी यहाँबाट एउटा माध्यम रेडियोलाई बनाएर गराएको छौँ। जो जो सुनिरहनु भएको छ उहाँहरू पनि जो योग कसैलाई थाहा छैन त रेडियो सुन्नुभएको छ, ओहो योग त यस्तो रहेछ भन्ने कुरो उहाँले पनि बुझ्नुहुन्छ। जस्तै मेरो अवस्थाको बारेमा पनि मैले पछि यहाँ बताउने छु, त्यसको बारेमा पनि ओहो यो मान्छे पनि यसरी पनि अगाडि बढेको रहेछ भने त हामीलाई नि केही हुन्छ भन्ने कुरो त आउँछ नि पक्कै पनि।
हजुर। अब अघि के आसनको कुरा पनि यहाँले जोड्नुभयो होइन, अभ्यास, विभिन्न समस्या हुँदाखेरि विभिन्न योगका अभ्यासहरू आसनहरू गर्नुपर्दो रहेछ होइन।
एकदम एकदम फरक फरक रोगको लागि फरक फरक आसन प्राणायामहरू पनि गर्न सकिन्छ।
हजुर। कतिपयले प्रश्न गर्छन् औषधि नखाइकन या आयुर्वेदिक भनौँ जडीबुटी नखाइकन यत्तिकै भइरहेको रोग पनि निको बनाउन या न्यूनीकरण गर्न सकिन्छ र भनेर प्रश्न गर्छन्।
एकदम 100%। मैले त के, हजुर
अब हजुर, हामी त विभिन्न किसिमको, जस्तो हामी नेपालीहरू भन्यो भने हामी समयमा खाना खाँदैनौँ होइन, पाचन शक्ति पाचन प्रणाली चाहिँ हाम्रो कमजोर छ प्राय हाम्रो बुझाइ भनौँ न, अनि औषधि सेवन गर्छौँ या अरू भनौँ न अहिले पछिल्लो समयमा हाम्रा नियमित मानवीय गतिविधिका कारणले गर्दाखेरि चाहिँ दिनचर्या जीवनशैली खानपिनले गर्दा अनेक रोगहरू थुप्रिरहेछन्।
एकदम कमजोर छ एकदम। एकदम दिनचर्या भनौँ, जीवनशैली भनौँ, एकदम
औषधि प्राय 35-40 कट्ने बित्तिकै औषधि चाहिँ गोजीमा हालेर हिँड्नुपर्ने अवस्था भएको छ।
सेवन गर्नै पर्छ।
अब के छ योग र यी कुराहरू बिचको केही सम्बन्ध छ?
एकदम एकदम 100% पुरा सम्बन्ध छ।
हजुर,
किनभने म त के भन्छु भने कुनै पनि औषधिले क्योर भन्ने कुरा केही पनि हुँदैन, तर योगमा क्योर छ, प्राणायाममा क्योर छ। योगभित्रकै यो प्राणायाममा चाहिँ आसनहरूमा क्योर छ, त्यो शब्द हामीले जोड्न सक्छौँ। किनभने कुनै पनि औषधि निरन्तर खानै पर्छ, निरन्तर। जस्तै डायबिटिज भयो, डायबिटिजको मान्छेले म औषधि खान्न, म योग पनि गर्दिनँ, यो औषधि खान्न भनेर उसले सुख पाउँदैन, औषधि खाइरहनुपर्छ।
सुगर भयो होइन, रक्तचाप हो।
प्रेसर भयो, रक्तचाप भयो, यसमा पनि औषधि खानै पर्छ, छोड्न पाइँदैन। कति मान्छेहरू कहिलेकाहीँ घर परिवारमा ठाकठुको पऱ्यो भने रिसाले औषधि नखाइदिने, पछि गएर अपाङ्ग हुनुपर्ने अवस्था नि यो पनि देखेका छौँ समाजमा। तर यदि पहिल्यै रोग नलाग्दै योगलाई निरन्तरता दियो भने, विशेष गरेर योगमा सबैभन्दा पहिला विधि, त्यसपछि सङ्कल्प, त्यसपछि गएर समय र निरन्तरता, यो चारवटा कुरालाई चाहिँ विशेष ध्यान दिएर यदि गर्न सक्ने हो भने र रोग अनुसारको योगलाई अपनाउन सक्ने हो भने यसमा क्योर भन्ने कुरा छ, सम्भव छ। मलाई त लाग्छ म आफै अहिले पछिल्लो अवस्थामा एउटा 4 स्टेजको क्यान्सर सर्भाइभल व्यक्ति हो। म यसलाई पनि जितेको छु जस्तो मलाई लाग्छ। त्यो हिम्मत छ, त्यो आँट छ भने म त यति हिम्मत र आँट छ भने समग्र सामान्य व्यक्तिहरूको लागि त जो सुगर प्रेसर यो त रोगै होइन, मैले त्यो भन्न चाहन्छु कि। र त्यसको लागि के हो त भन्दा आउनुहोस्, ठाउँ ठाउँमा यी योगका केन्द्रहरू छन्, जिल्ला समिति छन्, नगर समितिहरू छन्, योग शिक्षकहरू हुनुहुन्छ, यो सेतो ड्रेस लाएर हिँड्ने, बिहान बिहान हिँड्ने योग साथीहरू हुनुहुन्छ, उहाँसँग सम्पर्क समन्वय गरेर पनि योगलाई चाहिँ अगाडि अथवा प्राणायाम आसनलाई अगाडि बढायो भने यसलाई निर्मूल पार्न सकिन्छ। मैले त्यो व्यक्त गर्न सक्छु।
हजुर, प्राय सेतो कपडा लगाएर हिँड्दाखेरि होइन अब योगमा लागेका साथीहरू भन्ने बुझिन्छ।
हजुर। आहा
हामी कहाँ सेतो कपडा लाउँदाखेरि होइन बरखी बारेको या होइन हाम्रो नजिकको व्यक्ति होइन को दुःखमा चाहिँ कपडा लगाएको हो कि भन्ने हुन्छ।
आहा परेको हो कि? आहा
अर्को अब ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा आबद्ध दिदीबहिनीहरू पनि सेतै कपडा लगाएर हिँड्नुहुन्छ, त्यो केही फरक छ?
आहा आहा लगाएर हिँड्नुहुन्छ। त्यो यस्तो छ, त्यो सेतो कपडाको के छ भने उहाँहरूले जुन सेतो कपडामा पनि उहाँहरूको सङ्केत हुन्छ होइन, हामीमा त्यस्तो खालको सङ्केत छैन।
हजुर,
कहीँ कहीँ स्वामीजी र आचार्यजीको लोगोहरू हुन्छ होइन, र उहाँहरूले पुरै धेरै कुरा सेतै लगाउनुहुन्छ। हामीले कहिले टोपी अर्को अथवा जुत्ता अर्को यता पुरानो लाउँछौँ। मैले पनि यो समस्या भोगेको छु। धेरै पछि साथीहरूसँग भेट्दाखेरि ए तपाईँ दुःखमा पर्नुभएछ है भन्छ। अनि म दुःखमा परेको होइन, म सुखमै छु, झन् सुख र आनन्दमा छु। अनि उहाँले भन्नुहुन्छ तपाईँलाई डायबिटिज लाग्यो क्या, पहिलाको त भोटो हुनुहुन्थ्यो, अहिले त एकदम पातलो हुनुभएछ। होइन, मलाई डायबिटिज अहिले केही पनि म सबै पचाइसकेको छु, मलाई अहिले केही पनि त्यो समस्या छैन। मैले त्यो हुन त अहिले पछिल्लो अवस्थामा मैले यो क्यान्सरको पनि धेरै समयसम्म लुकेर बसेको थियो। मैले यदि योगमा नलाग्थेँ भने त्यो पहिले निस्किन्थ्यो र सायद म आज जीवित पनि हुँदैन थिएँ होला। तर मलाई सुस्त अवस्थामा त्यो थियो। सानो यहाँ चबाउँदाखेरि टोकिन्थ्यो, गाँठो थियो, कहिले दाहिने टोकिन्थ्यो, कहिले देब्रे टोकिन्थ्यो, यसमा कुनै समस्या थिएन। दाहिने टोकिन्थ्यो त्यहाँ ठिक हुन्थ्यो, देब्रे टोकिँदा पनि ठिक हुन्थ्यो, तर बिस्तारै पछि त्यहाँ सानो गाँठो बस्यो र त्यो पनि त्यत्तिकै रहिरह्यो, कुनै समस्या थिएन, बढ्ने थिएन, दुख्ने थिएन। पछिल्लो 2-2.5 वर्ष अगाडि चाहिँ टोकिसकेपछि त्यो घाउ भयो, तर घाउ सन्चो भएन। हुन त मैले प्राणायामलाई अलिकति कम पनि गरेँ होला, किनभने परदेशको जिम्मा दिएको थियो, धेरै ठाउँमा घुम्नु पर्थ्यो, हिँड्नु पर्थ्यो, बोलेको बोलै गर्नु पर्थ्यो। मैले प्राणायाम कमी गरेँ होला, धेरै पुरा गर्न सकिनँ होला, तैपनि निरन्तरता थोरै भए पनि निरन्तरता भएको कारणले मैले यो लामो अवस्था चाहिँ मैले पार गरेँ जस्तो लाग्छ।
यो चौथो स्टेजमा चाहिँ कसरी पुग्यो एक्कासी होइन अलिकति, किनकि क्यान्सर पहिलो दोस्रो चरण भएको भए चाँडै निको सहज पनि हुन्थ्यो होइन।
81 एकदम हुन्थ्यो एकदम। धन्यवाद। मैले त यहीँबाट के पनि भन्न चाहन्छु भने यो अवस्थालाई विचार गर्नुपर्दो रहेछ। मैले जस्तो मलाई वैशाखमा मकै टोक्दाखेरि मकै खाँदा गालो टोकियो, त्यहाँबाट थोरै चोट लाग्यो, त्यो समस्या समाधान हुन सन्चो भएन, पहिला जसरी सन्चो हुन्थ्यो भएन। नभइसकेपछि मैले त्यसलाई त्यत्तिकै त्यत्तिकै हेलचेक्राइ गरेँ, किन मलाई अरू केही छैन, उहाँसँग न सुगर न प्रेसर न कुनै केही छैन, यो टोकिएको त सन्चो हुन्छ भन्ने भयो। पछि बिस्तारै त्यो सन्चो भएन, अनि खानेकुरा खाँदा नि हल्का हल्का चर्याउने पोल्ने जस्तो हुन थाल्यो। उहाँ एकैचोटि दसैँको बेलामा आएर वैशाखमा त्यसरी टोकियो। दसैँको बेलामा आइसकेर मैले मेरो आफ्नै क्लिनिकमा पनि आयुर्वेद क्लिनिक छ, त्यहाँ चाहिँ डक्टर आउनुहुन्थ्यो बुधबार बुधबार। उहाँलाई सोधिसकेपछि उहाँले एकचोटि छालाको डक्टरलाई देखाउनुहोस् भन्नु। मैले छालाको डक्टरलाई देखाएँ र एक महिनासम्म औषधि खाएँ, तर त्यसले पनि केही प्रभाव पारेन। फेरि मैले त्यत्तिकै अलि हेलचेक्राइ गरेँ र पछि चुनाव आयो लगत्तै, चुनावभन्दा 4-5 दिन अगाडि होइन एकचोटि बायोप्सी टेस्ट गर्नु भन्नुभयो।
ए हजुर,
फेरि मैले बायोप्सी टेस्ट गरेँ। चुनावको कारणले गर्दा त्यो रिपोर्ट आउन ढिलो भयो र पछि रिपोर्ट लिन जाँदाखेरि दोस्रो स्टेजमा पुगेछ।
ए हजुर,
अनि दोस्रो स्टेज डक्टरले त भन्नुभएको थियो तपाईँले यो अपरेसन गर्नुहोस्, दोस्रो स्टेजमा छ र यो छिटो गर्नु होला नत्र फेरि बढी बढ्न सक्छ भन्नु। मैले त्यसपछि पछि म योग आयुर्वेदमा लागेको मान्छे एकछिन कस्तो म आफै यस टाल्नुभन्दा यदि योग आयुर्वेदलाई अलिक बढाउँदाखेरि अझै केही रिकभर हुन्छ कि भन्ने किसिमबाट एक महिना त डेटै दिएको थिएँ, एक महिना चाहिँ म वेटिङमा बसेँ, त्योभन्दा अगाडि डेट पनि थिएन। जसको कारणले गर्दा बिस्तारै पछि चाहिँ यो इन्फेक्सन भित्रबाट अलिअलि इन्फेक्सन हुँदै बढ्दै गयो घाउ, अनि तुरुन्तै अब चाहिँ हुँदैन भन्ने किसिमबाट म बम्बई गएँ। यहाँको डेट पार भयो, क्रस भयो, म हरिद्वार गएर एकछिन बसेँ, त्यहाँबाट उतैबाट म बम्बई गएँ टाटा हस्पिटल। र त्यहाँ पनि फेरि बायोप्सी गऱ्यो, जसको कारणले गर्दा फेरि एकदम बढ्ने चान्सेस चाहिँ बढी भयो। बायोप्सी गरिसकेपछि बढी चान्सेस हुँदो रहेछ र टाटामा हुन सकेन र बाहिर गएर मैले चाहिँ प्राइभेटमा गएर तुरुन्तै नै त्यो सर्जरी गरेँ। माघको 28 गते गरेको थिएँ, अनि लगभग अब माघमा 2 वर्ष हुन्छ। र डक्टरले भनेको थियो तेरो बाँच्ने चान्सेस 30% र 70% जाने चान्सेस भन्यो। त्यति बेला चाहिँ 2 वर्ष अगाडि त्यति बेला चाहिँ हल्का कस्तो कस्तो लाग्थ्यो त्यही दिन मात्रै, नभए त्योभन्दा अगाडि पनि मैले त ढाँटेको ढाँटे गरेर बसेको थिएँ कि साथीहरूले गाली गर्नुहुन्थ्यो, यतै नै सर्जरी गर सर्जरी गर।
2 वर्ष अगाडि कुरा। हजुर
म एकछिन अझै हेर्छु अझै हेर्छु भनेर मैले थोरै बाटो हेर्दाखेरि थोरै बढ्यो, नत्र मेरो अलिकति मात्रै टाल्दा हुन्थ्यो, अलिकति धेरै ओठसम्म पनि आउनु पर्यो। र पछि चाहिँ 2 वर्षपछि चाहिँ 6-6 महिनामा बोलाउँछौँ, अहिले चाहिँ 3-3 महिनामा गइराखेको छु, तर अहिलेसम्म मलाई त्यस्तो समस्या देखेको छैन।
हजुर।
अब 2 वर्ष पार गरिसकेँ जस्तो लाग्छ।
त अब तपाईँले गर्ने योग अभ्यासले होइन, तपाईँले गर्ने प्राणायामले तपाईँले होइन क्यान्सर जिते भनिरहनु भएको छ होइन, चौथो स्टेजमा पुगेको, त्यो रिकभरी या आफूलाई सहज महसुस भएको त्यो केही भएको छ छोटकरीमा भनिदिनुहोस् न।
त्यो त एकदम 100%, किनभने उहाँ पहिला खुट्टाको नलीगोडाको हड्डी निकालेको छ, टेक्न हुँदैन त्यो खुट्टा, पुरै गर्दन काटेको छ, यहाँ लिम्फ नोड निकालेको थियो, यत्रो यहाँको बङ्गाराको जेस शुद्ध काटेको छ, तिघ्राको दुईतिर छाला, टाउको छाला काटेर मुखमा जोड्यो।
हजुर
यति ठुलो सर्जरी हुँदाखेरि उहाँ सुरुमा त खुट्टा टेक्न पनि हुँदैन थियो होइन, बोल्न ओर्न इसार केही पनि हुँदैन थियो। जब म प्राणायाम मैले त त्यो आइसियुमा रहँदादेखि र रेडिएसन दिँदादेखि लिएर पनि मैले मन्त्र उच्चारण र प्राणायाम चाहिँ गर्थेँ। र पछि बिस्तारै बिस्तारै योग केन्द्रमा योग फेरि मैले त सिकाउन गराउन थालिहालेँ। थालिसकेपछि बिस्तारै टेक्न अलिक गाह्रो हुन्थ्यो, तर बिस्तारै बिस्तारै बढाउँदै गइसकेपछि अहिले म जस्तो सुकै यहाँहरू जस्तो जति तपाईँहरूले गर्नुहुन्छ त्योभन्दा बढी मैले गर्न सक्छु, मलाई एकदम त्यो चाहिँ हिम्मत छ। यो सबै योग प्राणायामको then नै हो। मलाई स्वामीजी र आचार्यजीले पनि मलाई चाहिँ 3-4 घन्टा योग गर्नुपर्छ, प्राणायाम गर्नुपर्छ तिमीले भन्नुभएको छैन। त्यसले पनि अब बाहिर हिँड्दा त अलिकति कम हुन्छ, तैपनि मैले समय निकालेर यसलाई जति हुन्छ बढी चाहिँ प्राणायामलाई जोड्ने कोसिस गरिरहेको छु।
आज हामीसँग पतञ्जली योग समिति गण्डकी प्रदेशका महामन्त्री गणेश आचार्य हुनुहुन्छ। योगसँग सम्बन्धित रहेर हामी कुराकानीमा जुटिरहेका छौँ। अहिले भनौँ न, हामीले गर्ने यो योग गतिविधिमा अहिले 3 तहका सरकार छन् होइन। अब प्रदेश भनेको हामी बिचको सरकारमा छौँ, यो समिति पनि प्रदेश स्तरको भएको हुनाले प्रदेश सरकारले चाहिँ योगलाई कसरी लिएको छ? अब तपाईँले भन्नुभयो यसरी क्यान्सर यति होइन चौथो स्टेजमा पुगेको क्यान्सरसँग म जितिरहेको छु, 30% मात्रै होइन चिकित्सकले दिएको त्यो समय तपाईँले पल्टाइदिनु भयो।
एकदम एकदम एकदम।
अब सरकारले कसरी लिएको छ, प्रदेश स्तरको सरकारले?
यो अहिले प्रदेशमा सामाजिक विकास कार्यालय मन्त्रालयले पनि यसलाई बेला बेलामा, जस्तो अस्ति भर्खर विश्व ध्यान कार्यक्रम अनि पहिलाको अन्तर्राष्ट्रिय योग दिवस, त्यसै गरेर राष्ट्रिय योग दिवस, यी कार्यक्रमहरूलाई पनि अगाडि बढाएको छ।
हजुर
उसले एउटा सहयोगीको भूमिका गरेको छ। र हरेक स्थानीय निकायहरूले पनि, जस्तै यहीँ शुक्लागण्डीकै कुरा गर्ने हो भने पनि यहाँको नगरपालिका एकदम नजिक छ, निकट छ र यहाँ नगर स्तरीयमा पनि समिति छ। यहाँको एकदम सक्रियता छ। यहाँका युवाहरू पनि सक्रिय हुनुहुन्छ, जस्तै ऋतु भुमैजी यहाँको युवा संयोजक हुनुहुन्छ, एकनानजी नगर संयोजक हुनुहुन्छ पतञ्जली योग समिति अन्तर्गत भने उहाँहरूको सक्रियता एकदम राम्रो छ। यहाँ 10, 12, 14वटा योग साधना केन्द्रहरू पनि चलिरहेको छ।
अहिले पछिल्लो अवस्थामा धेरै पहिला यहाँ थिएन, हामी एकैचोटि नवलपुर चितवन हुँदै पोखरा जान्थ्यौँ नि, यो बिचमा थिएन, थिएन।
यहाँ झर्न सक्नुहुन्थेन, थिएनन् साथीहरू कोही पनि।
अहिले म हेर्नु दुई दुई दिनसम्म यहाँ शुक्ला गण्डकीमा टाइम दिन सकिरहेको छु, किनभने जहाँ योग अलिकति चासो दिनुहुन्छ नि त्यहाँ हामीलाई चाहिँ आउनलाई चाहिँ सहज हुँदो रहेछ। जसको कारणले अहिले त्यति मात्रै होइन, प्रदेशले पनि केही हदसम्म त सहयोग गरिरहेको छ। किनभने सरकारले अहिले अफिसमा जाँदा पनि सबभन्दा सुरुवातमा काम सुरु गर्नुभन्दा अगाडि ध्यान र केही मेडिटेसन गरेर बल्ल कामलाई सुरुवात गर्नु भनेर त्यो निर्देशन गरेको छ। तर कार्यान्वयन कहीँ भएको छ, कहीँ भएको छैन। र स्थानीय पाठ्यक्रममा पनि योगका कुराहरू अगाडि बढिरहेको छ र राष्ट्रिय स्तरमा पनि केही योग आसनका कुराहरू पनि पाठ्यक्रममा अगाडि बच्चाहरूले पढ्न पाउँछन्। यो किसिमको यो एउटा पोजिटिभता हो, यो चाहिँ सरकारले पनि अगाडि बढाइरहेको छ। यो चाहिँ हामीले सकारात्मक कुरो लिनुपर्छ हामीले।
हजुर, अब चाहे त्यो राष्ट्रिय योग दिवस होस् या विभिन्न योग अन्तर्राष्ट्रिय योग दिवस या विभिन्न योगसँग सम्बन्धित कार्यक्रममा हामी देख्छौँ कार्यकारी व्यक्ति पनि सहभागी भएको पहिलो लाइनमा, होइन?
अन्तर्राष्ट्रिय योग दिवस होस्,
सँगसँगै अघि तपाईँले जोड्नुभयो कर्मचारीलाई 10 बजे पुग्नुभन्दा पुगिसकेपछि होइन योग अभ्यास गराएर चाहिँ होइन थोरै
हजुर, थोरै भए पनि ध्यान मेडिटेसनमा बसेर काम सुरुवात गर्ने।
आध्यात्मिक रूपमा या शारीरिक मानसिक रूपमा तयार हुनुको निम्ति, होइन, त्यो सेवा प्रवाहको निम्ति त्यो भएर होला।
एकदम,
के छ यो योगले शारीरिक रूपमा त तन्दुरुस्ती बनाउने भयो, होइन, मानसिक रूपमा आध्यात्मिक रूपमा पनि यसले के जोड्छ?
एकदम 100%। हाम्रो प्राणायाम पनि दुई किसिमको छ, तपाईँ क्रियात्मक र ध्यानात्मक भनेर।
हजुर,
जस्तो 8वटा प्राणायाम, त्यहाँको प्राणायाम धेरै छन्, तैपनि आठवटा चाहिँ परमपूज्य स्वामीजीले 8वटालाई चाहिँ नियमित दैनिक रूपमा राखिदिनु भएको छ। धेरै प्राणायाममध्ये त्यसमा 3वटा पछाडिका जुन भ्रामरी, उद्गीत र प्रणव भनेर छ। भ्रामरी भनेको भमराको जस्तो आवाज निकाल्ने, जसको कारणले गर्दा यो सहस्रार चक्र भन्छ टुपीको भाग, अनि त्यसपछि गएर अनाहत चक्र भनिन्छ यो मुटुको भाग, र त्यसपछि मणिपुर चक्र भनिन्छ यो नाभिको भाग। यो 3वटा चक्र शोधन हुन्छ ओंकारको उच्चारणले मात्रै पनि। 3वटा शक्ति केन्द्रहरू चाहिँ भाइब्रेसन हुन्छ। हामीले यहीँ प्रत्यक्ष रूपमा हामीले त्यसको अनुभव गर्न सक्छौँ। जस्तै अ गर्दाखेरि यो मणिपुर चक्र, उ गर्दा हृदय चक्र र म गर्दाखेरि चाहिँ सहस्रार चक्र। यो चक्रमा चाहिँ भाइब्रेसन हुन्छ, जसको कारणले गर्दा यो 3टा चक्र शोधन भयो भने पनि हामी मानसिक रूपमा चाहिँ तन्दुरुस्त रहन सक्छौँ। त्यस्तै गरेर भ्रामरीको भनेको यो दाँतहरू पनि झिनिन्न हुन्छन्, ओठहरू बन्द हुन्छन्, त्यसमा पनि मेन्टल्ली भाइब्रेसन हुन्छ। अनि ध्यान भनेको त झन् आनन्द नै यही, सुख नै यही हो, संसार नै यही हो। ध्यान त हाम्रो यम नियमको सातौँ तहमा पर्छ, तैपनि त्यहाँ पुग्नलाई धेरै स्टेज पार गर्नुपर्छ। तैपनि सहज रूपमा सजिलो तरिकाबाट ध्यान कसरी लाग्छ, कतिले भन्छ नि म त ध्यानै लागेन भनिन्छ नि हरेक कुरामा। जस्तै ध्यान भने यति सजिलो छ जस्तो लाग्छ, कहिलेकाहीँ हामीले कुरा गर्छ नि पढ्नमा ध्यान दिएको भए पास हुन्थ्यो, त्यही ल पढ्नलाई पनि ध्यान दिनुपर्ने रहेछ। हामी यहाँ कार्यक्रम गरिरहेछौँ, यदि हामीले यो कार्यक्रममा यदि यहाँ ध्यान दिन सकेनौँ भने अरू अरू फेरि बाहिर अर्कै हुनसक्छ।
या हामी पोखरामा फिल्मको कुरा सोचिरहेछौँ भने यहाँको कुरा बिर्सिन्छौँ।
हो त नि, यहाँ त कार्यक्रम त बिग्रिन्छ।
हजुर
त्यस कारणले गर्दा जे काममा हो त्यसमा ध्यान दिन सक्यौँ भने त्यो नै ध्यान हो। तर यहाँ आँखा चिम्लेर मात्रै ध्यान त हुँदैन। हामीले एउटा सानो बच्चाको उदाहरण दिन सक्छौँ। बच्चा ध्यानमा आनन्द कसरी हुन्छ भन्दाखेरि बच्चा सुतिरहेको अवस्थामा पनि उसले श्वास लिने र दिने मात्रै गरेको हुन्छ। उसले लामोसँग गहिरोसँग श्वास लिँदा दिँदा लिँदाखेरि पेट बाहिर आइरहेको हुन्छ र फाल्दाखेरि पेटभित्र गइरहेको हुन्छ र त्यो निन्द्रामै हाँसिरहेको हुन्छ। हो, याद गर्न सकिन्छ नि हामीले। उसलाई त्यो आनन्द खुसी त्यसमै छ कि। त्यस्तै गरेर यदि हामीले पनि श्वासलाई चाहिँ गहिरो मन्द तरिकाबाट लिइराख्ने अनि त्यही श्वासलाई फालिराख्ने, त्यसैलाई मात्रै लिने दिनेलाई मात्रै हेरिराख्यो भने त्यहीँ नै आनन्द हुन्छ, त्यहीँ नै मस्त हुन्छ, त्यहीँ नै सुख हुन्छ। भनेपछि ध्यानलाई यसै गरी यही श्वासलाई मात्रै देख्ने क्रममा अगाडि बढ्यौँ भने पनि यसले चाहिँ मानसिक रूपमा पनि हामीलाई स्वस्थ बनाउँछ।
हजुर, अब यो योग अभ्यास, अब योग शिक्षकहरू तयार हुँदैछन्, होइन, भइरहेछन्, उत्पादन हुन्छन्। अब आफू खुसी भनौँ न, सामाजिक सञ्जालमा हेरेर आफै गर्न हुन्छ कि हुँदैन त योग अभ्यास?
यो त नहुनुभन्दा केही त 100% हुन्छ, तैपनि कति गर्ने मैले अघि नै भने नि, त्यसको विधि, त्यसको सङ्कल्प, त्यसको समय, त्यसलाई निरन्तरता यो दिनको लागि चाहिँ एउटा अनलाइनकै गुरुबाट पनि अब त्यहाँ डाइरेक्ट डिबेट हुन्छ भने त्यसरी पनि लिन सकिन्छ।
ए हजुर,
नत्र अहिले त धेरै योग शिक्षकहरू तयार भइसकेका छन्। अब अन्तर्राष्ट्रिय योग दिवसदेखि राष्ट्रिय योग दिवस पनि यही माघ 1 गते आउँदैछ। यसमा पनि ठाउँ ठाउँमा धेरै किसिमका कार्यक्रमहरू हुन्छन्। काहीँ सूर्य नमस्कार कम्पिटिसन हुन्छ, काहीँ योगासनका कम्पिटिसन हुन्छन्। सायद यहाँ पनि नगर समिति अनि युवा समितिले, युवा सङ्गठनले पनि केही कार्यक्रमको तय गर्दै हुनुहुन्छ उहाँहरूले। यसमा पनि एकरूपता चाहिँ पक्कै पनि आउँछ हैन। एकरूपता ल्याउनको लागि पनि हामीले यसलाई चाहिँ जसरी माथिबाट केन्द्रदेखि नै यसलाई एकरूपता दिनको लागि एउटा निर्देशन दिएको छ, एउटा पाठ्यक्रम तय भएको छ, त्यही अनुसार सबै योग शिक्षकहरूले चाहिँ अगाडि बढाउनुहुन्छ भन्ने हामीलाई आशा पनि छ र त्यसै गरी कार्यक्रम अगाडि बढेको छ।
अघि यहाँले भन्नुभयो विधि, सङ्कल्प, समय र निरन्तरता। समय र निरन्तरतासँग अलिकति समयसँगै जोडिया छ होइन, समय नदिने भने त्यो कन्टिन्यू हुँदैन, निरन्तरता हुँदैन। एकचोटि भनौँ न 1-1.5 वर्षसम्म हामी योग अभ्यास निरन्तर गरियो, बिचमा निरन्तरता टुट्यो, त्यसले शरीरलाई असर गर्छ गर्दैन?
टुट्यो, त्यसले शरीरलाई प्रभावै चाहिँ त्यसको कारणले गर्दैन, तर केही रोगले आक्रमण गर्न त सक्छ नि। जस्तो मोटोपन बढ्यो, योग व्यायामहरू गरेन, मोटोपन बढ्यो, मोटोपन रोगको घर भनिन्छ, त्यहाँ सुगर प्रेसर पनि बढ्न सक्छ।
हजुर,
तर योग नगरेको कारणले मात्रै लागेको चाहिँ होइन, तर उसले त्यो छोडिसकेपछि उसको अरू विभिन्न खानपानदेखि लिएर शरीर बढ्दै गयो र त्यो कारणले गर्दाखेरि पनि हुनसक्छ। यदि
जसरी अर्को औषधि खाइन्छ नि हामीले, त्यो औषधि छोड्दाखेरिको असर हुन्छ, योग छोड्दाखेरि त्यस्तो असर हुँदैन, त्यसरी बुझौँ
हुँदैन, असर हुँदैन। तर छोडेको कारणले गर्दा असहजता भएर चाहिँ मान्छे मोटाउनेदेखि लिएर यी कारण त हुन सक्छ।
त्यसो भए जसले योग अभ्यास गरेको छैनन् होइन, जसरी हामीले गरिरहेको छोडिएर पछिको असर छ, जसले कहिले नि गरेको छैन उनीहरूलाई त त्यसको होइन सधैँ भनौँ न सम्झिने या बिर्सने त्यो भइरहेछ। त्यसो भए त होइन, त्यो नगर्नेलाई त
यस्तो के हो भने जस्तो योग निरन्तर गरिरहेको छ, उसको सामाजिक, मानसिक र शारीरिक रूपमा परिवर्तन आएको छ, तर छोड्ने बित्तिकै उसमा थोरै परिवर्तन आयो भने त्यहाँ त छोडेको रहेछ भन्ने कुरा हुन्छ नि। तर उसले गरिरहँदा उसको त्यो चाहिँ समस्या हुन सक्दैन भने अब कोही पनि गरेकै छैन कहिले, तर के हुन्छ हाम्रो वातावरण खानपान यसले पनि प्रभाव पर्छ। पहिलाका मान्छेहरूले कतिले गर्दैन थियो, उनीहरू त बाँचेका थिए नि भन्न सकिन्छ नि। तर 5000 वर्ष अगाडि भगवान् श्रीकृष्णको अहिले पनि त्यसलाई चरितार्थ गर्न सकिन्छ कि कलियुगमा कि यो संसार यो वातावरण पनि विषाली हुनेछ, त्यति बेलामा मानवहरूले के गर्नेछन्, योगको एउटा प्रक्रिया प्राणायाम भन्ने चिजलाई प्राणायामलाई गर्नेछन्, जुन जसको श्वास लिने दिने रोक्ने यो प्रक्रियाको माध्यमबाट उनीहरूले जीवनलाई निर्वाह गर्नेछन् भनेको यो आज त सार्थकता भएको छ कि भनेपछि यसलाई चाहिँ गर्नु नगरेका मान्छेहरूले पनि गर्यो भने अझ राम्रो हुन्छ।
अन्तिममा आइपुगेका छौँ।
हस्, धन्यवाद।
अब यहाँ आफै क्यान्सरसँग लडिरहनु भएको छ, योगकै कारणले गर्दाखेरि तपाईँ बाँचिरहनु भएको छ होइन, यसरी बुझौँ। राष्ट्रिय योग दिवस पनि नजिकिँदैछ, माघ 1 गते होइन, हामी राष्ट्रिय रूपमा मनाउँछौँ। यसैको सन्दर्भमा संक्षिप्तमा केही कुरा बाँकी छन् भने राखिदिनु।
हुन्छ, धन्यवाद। मैले के भन्न चाहन्छु भने यिनै राष्ट्रिय पर्व अन्तर्राष्ट्रिय पर्वहरूले योगलाई सम्झाइरहेको हुन्छ, झकझकाइरहेको हुन्छ अनि योग गर्नुपर्ने रहेछ भन्ने हुन्छ। यहाँ पनि शुक्ला गण्डकी नगर समिति युवा सङ्गठनले चाहिँ रक्तदान कार्यक्रमको आयोजना नै गरेको छ, अरू कम्प्युटर आसनको कम्पिटिसन पनि गराउँदैछ, सूर्य नमस्कारका पनि। यसमा यहाँहरू पनि सहभागी हुन सक्नुहुन्छ र यदि योग शिक्षक बन्न मन लागेको छ भने पनि हुन सक्नुहुन्छ। हरेक केन्द्रमा यहाँ पनि योग चलिरहेको छ, त्यहाँ पनि गएर बुझ्न सक्नुहुन्छ। एकैचोटि आफूलाई त्यसरी होइन कि बिस्तारै बिस्तारै बानी पार्न सक्नुहुन्छ। यहाँहरूलाई पनि मैले आह्वान गर्दछु। म एउटा गण्डकी प्रदेश योगको गण्डकी प्रदेश हेर्ने हुनाले पनि यहाँ तनहुँ जिल्ला र यो शुक्ला गण्डकीका मित्रहरूलाई पनि विशेष गरेर मैले आह्वान गर्छु। आज शुक्ला गण्डकी अथवा तनहुँ जिल्ला जसरी अगाडि बढेको छ योगमा, यो जिल्लाले एउटा नेतृत्व लिएर अरू जिल्लाले पनि यस्तो हुनुपर्छ भन्ने किसिमबाट अगाडि बढाओस् र विशेष गरेर राष्ट्रिय योग दिवस र अन्तर्राष्ट्रिय योग दिवस यी पर्वहरूमा हाम्रा विशेष कार्यक्रमहरूलाई चाहिँ अगाडि झल्काउनुपर्छ र झल्काउँछौँ। र यसमा पनि योग आसनहरू यिनीहरूमा पनि समिति प्रदेश र यिनीहरूको एकरूपताका साथ अगाडि बढोस् मैले एक भन्न चाहन्छु।
समय, जानकारी, कुराकानीको लागि यहाँलाई धन्यवाद छ।
हुन्छ, धन्यवाद। हाम्रो 97.6 शुक्ला गण्डकी रेडियो एफएम जो जति सुन्नु भएको छ र आज संजोग हुनुपर्छ, भगवान्को कृपा हुनुपर्छ। यहाँ आएर म एउटा अरूले देख्दा त अशक्त भन्छन्, बोल्न केही अशुद्ध र अलि नसके पनि म तर तन्दुरुस्त छु, बोल्न सक्छु, सबै काम गर्न सक्छु र हिम्मत नहार्नुहोस्, छैन हुँदैन गर्न सक्दिनँ यी कुरालाई छोडिदिउँ, सक्छु, मसँग छ क्षमता, त्यसलाई अगाडि बढाउँ, कहिले पनि हार्न सकिँदैन, अगाडि निरन्तर बढ्न सकिन्छ। मलाई यो अवसर दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। हस्त धन्यवाद। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्। ओम।
यहाँ हुनुहुन्थ्यो पतञ्जली योग समिति गण्डकी प्रदेशका महामन्त्री गणेश आचार्य। आज हामी विशेष गरेर योगसँग सम्बन्धित रहेर कुराकानी गऱ्यौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने लेखी पठाउनुहोस्। हाम्रा सामाजिक सञ्जालहरू सबै खुल्ला छन्। टेलिफोन नम्बर 065 414378, मोबाइल 9802834111 र 34112 सबै खुल्ला रहेको जानकारी गराउँदै आजको कार्यक्रमबाट म राजन उपाध्याय पनि बिदा माग्दछु। नमस्कार।